अब हामी धराने युवाहरू हामी नै अब अगाडि नबढिकन चाहिँ अब नहुने रहेछ होइन। अब यो श्रमदान गरौँ न त, अब त्यत्तिकै घरमा बस्नुभन्दा श्रमदान गरौँ, अब अरूलाई पनि यो एउटा प्रेरणा होस् होइन। त्यत्तिकै घरमा किन बसिराख्ने, अब हामी धराने युवाहरू अब विकासको लागि हामी अगाडि बढ्नु पऱ्यो नि त। त्यही भएर त्यस्तो भएर चाहिँ अब एउटा उयो लाग्यो भनौँ न, आउँ आउँ लाग्यो र अब आइरहेको छौँ। आज तेस्रो दिन हो।
होइन, भोलि पर्सि हामी बुढो हुँदाखेरि धरानलाई के गरिछौ भन्यो भने यहाँ हामीले बनाएको, त्यतिकै घरमा बसिरहेको भन्दा हामीले आएर के पसिना बगाएको छौँ यहाँ भनेर भन्नु पाइयो नि त धरानको लागि।
अब यसरी नै सबै जुटियो भने त कुन ठुलो कुरो हो र? अब यस्तो सानो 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 काममा त अब सकिन्छ नि, ठुलो ठुलो प्रोजेक्टहरू पो सकिँदैन होइन, यो सानो सानो सकिन्छ जस्तो लाग्छ। अब सबै मिल्यो भने कुन ठुलो कुरो हो र?
फेसबुकमा अनि जानुपर्छ अरे भन्यो, अनि पानी खानु पाएको छैन भाइ, पानी खानुलाई गर्नु पर्यो नि।
साथीहरू कतिलाई धरा छ त्यहाँतिर हालिदियो भने पनि अब अलिअलि
आज पनि हामी पकुवा खोला जाँदैछौँ। यो सर्दु हामी जोरसोखाबाट क्रस गरेको, यहाँ निकै बाढी आइरहेको रहेछ। यो जोरसोखाको झोलुङ्गे पुल।
पुग्छ हामी जाने ठाउँमा यो बाटो। धेरैले विचार गरेछ होइन त।
यहाँ पनि एउटा खोला रहेछ र यो खोलाको पानी पनि यसरी खेर खान योग्य पिउन योग्य जस्तो नै छ, खेर गइरहेको छ।
खाना योग्य नै देखिन्छ।
कति चिटिक्कको घर रहेछ यहाँनिर। यो श्रमदान गर्नको निम्ति धरानबाट आउनुभएका व्यक्तिहरूको मोटरसाइकल थुप्रोजना नै आउनुभएछ क्यारे, आज अघि नै आइसक्नु भएको छ उहाँहरू। अहिले सञ्जय याखाजी र म उहाँको मोटरसाइकलमा 5394 नम्बरको मोटरसाइकलमा आएका छौँ। यो बाइकहरू हेर्दाखेरि 20-25वटा बाइकहरू छ यहाँ, स्कुटी छ।
2, 4,
यो हिसाब गर्दाखेरि पक्कै पनि 40-50 जना त यही बाइक स्कुटीमै आउनुभएको छ उहाँहरू।
16, 18, 18वटा भाइ,
अब 18 भनेपछि एउटामा दुईवटा पक्कै दुईजना त आउनुभयो, 18 दुना 36 त भइ नै हाल्यो।
36जना।
हामी पकुवा खोला आइपुग्यौँ। यसरी पकुवा खोलामा पानी बगेर खेर गइरहेको छ र यो खेर गइरहेको यही खोलाबाट धरानलाई पानी खुवाउनको निम्ति मेयर हर्क साम्पाङले एउटा योजना ल्याउनु भएको थियो, यहाँबाट पानी लैजाने भनेर। र त्यही उहाँको योजना कार्यान्वयन अध्ययन पनि भयो र त्यो अध्ययन अनुसार पानी लैजानको निम्ति ट्याङ्की निर्माणमा 2 दिन अगाडि मेयर हर्क साम्पाङ आफै आएर यहाँ श्रमदान पनि गर्नुभयो र उहाँलाई सयौँ धराने युवा युवती महिलाहरूले साथ दिइराख्नु भएको छ। र हिजो पनि हर्क साम्पाङ नआउनु हुँदाखेरि पनि धराने युवाहरूले आएर श्रमदान गर्नुभएको थियो र आज पनि उहाँहरू आउनुभएको छ। र म र धरानबाट अर्का पत्रकार साथी सञ्जय याख्खा फेरि पनि तिनै युवाहरू जसले धरानको खानेपानीको ट्याङ्की निर्माणको लागि यहाँ श्रमदान गरिराख्नु भएको छ, हामी उहाँहरूको रिपोर्टिङ गर्न आइपुगेका छौँ। यो पकुवा खोलाको पानी हेर्नुहोस्, वर्षाको बेलामा निकै ठुलो छ र यो पानी साँच्चै नै धरानमा लैजान सकियो भने निकै राहत मिल्नेछ। केही धमिलो देखिँदैछ पानी, यो किन पनि हो भने अहिले वर्षाको समय छ र पानी वर्षा परिरहँदाखेरि केही धमिलो देखिएको हो। जुन दिन हामी पहिलो पटक मेयर हर्क साम्पाङसँग यहाँ आएका थियौँ त्यतिखेर त यो पानी असाध्यै कञ्चन होइन, सफा थियो, पिउन योग्य थियो। त्यति बेला इन्जिनियर पनि आउनुभएको थियो, प्रशान्त अधिकारी।
कता जान्छौ?
फुल लागेको नि।
तपाईँहरू आज मात्र कि हिजो पनि आउनुभयो?
आज त थाहा भएको भाइ।
हजुर
अस्तिदेखि थाहा चाहिँ पाएको, साथीहरू कोही कता कोही कता अनि जम्मा भएर जाऊँ भनेर।
हजुर। ए कसरी थाहा पाउनुभयो अनि किन आउनुभयो त यहाँ?
सहयोगको लागि आएको।
फेसबुकमा अनि जानुपर्छ अरे भन्यो, अनि पानी खानु पाएको छैन भाइ, पानी खानुलाई गर्नु पर्यो नि।
यसो साथीहरू कतिलाई धरा छ त्यहाँतिर हालिदियो भने पनि अब अलिअलि मेट्छ कि भनेर
कतिजना आउनु भएको छ?
हामी 9-10 जना।
9-10 जना। ए
कहाँबाट आउनुभयो? धरान कति नम्बर वडा हो?
11।
11 वडा।
हजुर।
तपाईँको घरतिर पनि जान सक्छ यो पानी?
कोही जान्छ होला भनेर आएको, नआए नगए पनि अब अरूले जाओस् न।
मिसाउँछ तर थाहा भएन हामीले
अब बिचरा छैन, अब
अब तैपनि हामी सहयोगको लागि आएको।
11 र 17को भनेर दिएको थाहा भएर आएको।
चाहिँ वातावरण भएको जस्तो लाग्छ र राम्रो पनि जस्तो लाग्छ। यो पार्टीले अब जब उहाँहरू
भाइ भाइ।
धरानमा हर्क साम्पाङ राईज्यूबाट चाहिँ अब यो निर्देशन भएको हुनाले धरान जनता आफू नै खुसी भएर भित्री आत्मादेखि नै धरान विकास गर्नुपर्छ भन्ने उत्साहको कारणले आज धरान बनाउनको निमित्त राम्रो लागिरहेको छ भन्ने मलाई चाहिँ लाग्दछ।
मान्छे यस्तो लाग्छ।
र यो राम्रो पनि हो। हिजो हामीले चाइनाको इतिहास हेर्ने हो भने पनि माओसेतुङलाई यसरी नै उहाँहरूले जनताले साथ दिएको थिए र आज त्यो चाइना भएको छ। अब हाम्रो देशको पनि धरानबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्दछ। धन्यवाद। अब किन तनाव घाम त भइरहेको होइन।
विदेशमा गएर नोकरी गरेको मान्छे के हुन्छ? नभए डुलो ठुलो भयो भने यता यता अर्को थुनौँ न, सानो पानी त्यो सधैँ ठाउँ होइन। त्यसलाई गाडेर मात्रै भने यता अब यस्तो यस्तो गरेर दिनु उत्रिन्छ क्या।
3 दिनै भइसक्यो तपाईँ आउनुभएको आजसम्म।
हजुर, तिनै दिन भयो। हजुर
हजुरको परिचय दिनुहोस् न।
हजुर, म चाहिँ दिनेश राई, म धरान 18 निवासी। मेरो घर चाहिँ पुर्खौली घर चाहिँ भोजपुर पर्छ।
हजुर
म यहाँ चाहिँ अहिले न्यु रोडमा बस्छु है।
हजुर
राम्रो काम गरौँ, राम्रोलाई सपोर्ट गरौँ भनेर मलाई चाहिँ लागिरहेछ है।
हजुर। यहाँ पनि भोलिन्टियरली नै खटिराख्नु भएको छ होइन?
हजुर, भोलिन्टियर खटिरहेको छ।
कामहरू कस्तो भइरहेछ?
कामहरू अब सोचेको भन्दा राम्रो, अहिले जनताहरूले कुरा बुझेछन्, सबैले चाहिँ साथ सपोर्ट दिइराख्नु भएको छ।
हजुर।
आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो प्रकारको साथ सपोर्ट अब भइरहेको छ। सबै एकदम राम्रो भइरहेको छ अहिले।
आज चाहिँ कति जति हुनुहुन्छ होला मान्छेहरू?
आज अन्दाज 55को उमा होला। अहिले हाम्रो रेजिस्टर चाहिँ एक्चुली भएको छैन, तर 55 जस्तो हुन्छ होला मेरो विचारमा।
हजुर।
दैनिक रूपमा यत्तिकै उपस्थिति यहाँनिर।
हजुर, यो फर्स्ट दिन त मेरो आउनुभएको दिन त झन्डै 175 जना जस्तो थियौँ, त्योदेखि यता चाहिँ अलिक अलिक कमी भइरहेछ धेरै मान्छेले।
यो वर्षाले पनि अलिकति
हजुर, वर्षाको कारणले गर्दाखेरि पनि फेरि मान्छेको यही मात्रै होइन, आफ्नो प्राइभेट कामलाई पनि अलिक सोच्नुपर्ने भएको कारणले गर्दाखेरि उतातिर यता घरि उता घरि यता यस्तो भन्दैछ उहाँहरू।
तपाईँ लिनुहुन्छ?
मैले चाहिँ यो एकदम पोजिटिभ लिन्छु, किनकि अहिले सबै धरानी जनताहरूलाई चाहिँ ज्ञान भएछ र उहाँहरू सचेत हुनुभएछ। अहिले हामीले चाहिँ यस्तो तरिकाले गयो भने विकास हुने रहेछ, यो कुरो भने चाहिँ जनतालाई सहुलियत हुने रहेछ। र एकजना मात्रै मेयर एकजनाले मात्रै कुनै कुरो हुन सक्दैन। त्यस कारणले गर्दा मेयरलाई साथ सपोर्ट गरौँ। हिजोको दिन हामीले भोटले सपोर्ट गरेको थियौँ, तर आज हामीले काममा पनि सपोर्ट गरौँ भन्ने जनताहरूको मान्यता त्यस्तो रहेछ भन्ने मलाई लाग्यो। धन्यवाद।
मेरो चाहिँ अहिले 64 लाग्यो, अब 64 पुगेर 65 लाग्छु यो साउन 20 गतेका दिनदेखि।
हजुर।
काम गर्नुपर्ने यो भर्खरकाले मात्रै होइन रहेछ क्या, युवा युवतीले मात्रै होइन, यो बाटो देखाउनु पर्ने चाहिँ कुरा भर्सक सकेसम्म हाम्रा चाहिँ अलिकति उमेर बितेकैले, अलिकति उमेर ढल्किएकैले चाहिँ अलिक बाटो देखाएर राम्रो बाटो, राम्रो विचार, राम्रो पक्षतिर चाहिँ लान सक्यो भने बा अहिलेका युवा युवतीले पनि कुरा बुझ्छन् कि भन्ने चाहिँ एउटा मेरो एउटा अठोट हो। तर उसको नीति राम्रो, उसको व्यवहार राम्रो, उसको चाहिँ के काम राम्रो, विचार राम्रो भएको कारणले गर्दाखेरि हामी जोडिएर चाहिँ आज यो ठाउँसम्म आइपुगेका छौँ।
तपाईँको त सोलिङको लागि अब
तर माथि पनि हुनुहुन्छ अर्को ग्रुपले, त्यहाँ पनि
भाइ
काम गरि नै राख्नु भएको छ।
अब त्यो ढुङ्गा पनि निकालेर त्यहाँबाट पानी पनि आफै जाने भयो डाइरेक्ट।
जरुरी। अब लगभग अब 1.5 फिट जति खन्ने हो।
काम सकिन आँट्यो दत्त सर?
अझै छ हो, आज दिनभरिमा कतै अलिक हल्लिन्छ क्या, एकदम चिम्टो माटो क्या, चिम्टो माटो छ्याप्पै के अरे झम्पल हालेपछि ठक्कै आउँदैन क्या, 4-5 के अरे हान्दा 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 गर्दा मात्रै आउँछ।
हजुर
यो तलको पानीको लेभल बन्द 3 फिट तल झार्नुपर्छ।
हजुर,
अहिले भर्खर 1.5 फिट मात्रै हुँदैछ। अनि यो त अझै तपाईँको
अझै 2-4 दिन अझै लाग्छ।
लाग्छ। अनि पछि उयो उता पर केटाहरूले उठाउँदैछ नि, त्यसमा फेरि अलिकति हामीले एउटा केही सोच गरेर भर्नुपर्छ। अनि यसको लेभल मिलाएर ल्याएर मात्रै हुन्छ। यो युवाहरूको के भनाइ छ भने यो नसकी हामी हल्लिँदैनौँ, यो हाम्रो चाहिँ सिद्धान्तै हो। भनेको युवाहरू जोसिया छन्। यसरी नै युवाहरूले धरानमा के अरे हरेक समाजमा यो सूचना पुर्याओस् भन्नु चाहिँ म चाहन्छु, यसरी नै गर्नुपर्छ भनेर। खै त पसिना आउने भने बहिनी कहाँ गयो? ए ऊ अगाडि पुगेर रहेछ। ल शाबास शाबास। लु यो बहिनी पनि आइपुगेछ, लु धन्यवाद। आम्मामामा थोरै उहाँ वार्ड 15 को पल्लो कुनाबाट आउनुभएको यो बहिनी। अहिले त 11 हो। यो कालो माटो छ नि, त्यो कालो माटो चाहिँ यस्तो जिउमा दल्नु, जिउमा दल्नु, त्यसले कलर कस्तो ल्याउँदो रहेछ आफै विचार गर्नु।
कालो
त्यो एकदम राम्रो स्वास्थ्यको लागि। कहाँ दाइलाई अघि पर्खेको थिएँ म, बल्ल बल्ल त्यो मार्तोलको बनाएँ नि हौ। मान्छे धेरै भयो त्यो गिटी कुट्नु। मार्तोल त अब कहाँबाट ल्याउनु? यस्तो यस्तोहरू त ल्याउनुपर्छ है।
यहाँ महिलाहरू गिटी कुट्दै हुनुहुन्छ यहाँ।
तपाईँले कुन पनि पैसा हाल्नु जान्छ नि खाप्नु उहाँहरू कहाँ जानुभयो अरे?
दाजु कहाँबाट आउनुभएको हजुर?
म धरान छोरा पुलचोकदेखि हो।
पुलचोक।
हजुर,
ए हिजो पनि आउनुभयो कि आज मात्रै?
म आज सुरु हो।
ए खासमा कसरी आउनुभयो यो अभियानमा, कसरी जोडिनु भयो तपाईँ?
यो मैले फेसबुकमा देखेँ कि त्यो भएर यो बनिँदै रहेछ भनेर चाहिँ म पनि यता आएको नि।
हजुर। ए
यसो एक दुई दिन भए सहयोग सबैले अब के गर्नु, खानै पर्छ पानी भनेको, पानी बेगर हुँदैन होइन।
यहाँको पानी त तपाईँको घरतिर जाने त होइन, 11तिर जाने हो, र पनि तपाईँलाई आउन मन लाग्यो,
होइन 11 जाने। अब के गर्नु अब सबैको।
यसो योगदान दिउँ भन्ने लाग्यो तपाईँलाई।
हजुर हजुर।
ए
कति नम्बर वडाको हुन्छ
सोह्र
हजुरको शुभ नाम?
मेरो सुजन राई।
अब कति दिन आउनुहुन्छ?
अब अनि यो त ठिकै टाइमै लाग्छ होइन, कहिले कहिले भ्याएको पनि भ्याएको भ्याएको बेलामा आउँछ।
ए, अनि घरमा चाहिँ हजुर के गर्नुहुन्छ?
घरमा त्यस्तै हो, अब घर पाल्नै पऱ्यो, घरमा छोराछोरी छन् होइन, त्यो काम त गर्नै पऱ्यो।
हजुर।
आज फुलछुट्टी थियो अनि त्यो भएर आएको।
ए, यो यहाँ युवाहरूको तपाईँ जस्तै अरू व्यक्तिहरू पनि आउनु भएको छ होइन?
हजुर,
यो देख्दा तपाईँलाई के लाग्छ?
धेरै हौसला लाग्छ, गर्नुपर्ने छ भन्ने।
हजुर।
सबैले अब गरेको ठाउँमा गरौँ गरौँ नै हुन्छ नि सबैलाई।
अब छ तपाईँलाई?
अब यसरी नै सबै जुटियो भने त कुन ठुलो कुरो हो र? अब यस्तो सानो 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 काममा त अब सकिन्छ नि, ठुलो ठुलो प्रोजेक्टहरू पो सकिँदैन होइन, यो सानो सानो सकिन्छ जस्तो लाग्छ। अब सबै मिल्यो भने कुन ठुलो कुरो हो र?
यसरी उहाँ जस्तै भावना भएका, सोच भएका व्यक्तिहरू, धरानीहरू अहिले पकुवा खोलाबाट पानी लैजानको निम्ति श्रमदान गर्न आउनुभएको छ। उहाँ एकजना दाइले ढुङ्गा यसरी नै फाल्दै हुनुहुन्छ। दाजु, हजुर चाहिँ कहाँबाट आउनुभयो?
हजुर, म धरान 15।
15बाट।
हजुर,
ए, आज मात्रै हो कि हिजो अस्ति पनि आउनुभएको थियो?
यहाँ चाहिँ आज मात्रै हो।
हजुर। ए
राम्ररी थाहा पनि थिएन, सोध्दै सोध्दै आएको।
हजुर। ए जस्तो ए
हाम्रो दत्त भाइलाई फोन गरेँ, दत्त दाईलाई, त्यो भएर अनि उहाँले लोकेसन बताउनु भयो, त्यो भएर हिँडेँ।
अब यहाँ चाहिँ तपाईँले के यो कामहरू यहाँको देखेर आउनुभयो अथवा कसैले जाउँ भनेर आउनुभयो?
होइन, म प्रायः उहाँ हाम्रो दत्त दाईसँग चाहिँ सोधिबस्छु क्या, कहाँ कहाँ के के प्रोग्रामहरू छ भनेर।
हजुर।
अनि उहाँले भन्नुभयो यस्तो यस्तो छ भनेर। अनि त्यो भएर अनि मेन त त्यही पानीको हो नि, पानीकै समस्या हो होइन। अब अलिकति सहयोग गर्दाखेरि चाहिँ अब सबले पानी के अरे पानीको सुविधा हुन्छ भने किन नगर्ने भनेर त्यो भएर आएको। अब।
लु भन्नु। अब यो सोचेको भन्दा धेरै राम्रो चलिरहेछ।
हजुर।
सबै हाम्रो धरानको युवाहरूले एकदमै साथ दिएको छ। त्यो चाहिँ हाम्रो चाहिँ एउटा नयाँ अहिले संस्था छ, सचेत धरानी समूह भन्ने, त्यो संस्थाबाट चाहिँ हामी आएको छौँ र हाम्रो धरानी हाइकोर्सबाट पनि यस आजसम्म यो खल्डो खनिसक्छ होला।
हजुर।
त्यहाँबाट चाहिँ यसको चाहिँ अब ट्याङ्की उठाउने भन्ने छ मुनिबाट उयो गरेर यस राम्रै हामीले भइरहेछ भनौँ न एकदमै।
यो श्रमदान गर्नुपर्छ भन्ने तपाईँहरूको चाहिँ कसरी यो भावना आयो?
यो चाहिँ अब श्रमदान कसरी धराने, अब हामी धराने युवाहरू हामी नै अब अगाडि नबढिकन चाहिँ अब नहुने रहेछ होइन। अब यो श्रमदान गरौँ न त, अब त्यत्तिकै घरमा बस्नुभन्दा श्रमदान गरौँ, अब अरूलाई पनि यो एउटा प्रेरणा होस् होइन। त्यत्तिकै घरमा किन बसिराख्ने, अब हामी धराने युवाहरू अब विकासको लागि हामी अगाडि बढ्नु पऱ्यो नि त। त्यही भएर त्यस्तो भएर चाहिँ अब एउटा उयो लाग्यो भनौँ न, आउँ आउँ लाग्यो र अब आइरहेको छौँ। आज तेस्रो दिन हो।
अझै कन्टिन्यू आउनुहुन्छ?
हामी यो जबसम्म यो फिनिस हुँदैन तबसम्म हामी चाहिँ आउँछौँ।
होइन, भोलि पर्सि हामी बुढो हुँदाखेरि धरानलाई के गरिछौ भन्यो भने यहाँ हामीले बनाएको, त्यतिकै घरमा बसिरहेको भन्दा हामीले आएर के पसिना बगाएको छौँ यहाँ भनेर भन्नु पाइयो नि त धरानको लागि।
माथि त्यो के अरे उता आपगाछीको छेउमा त्यहाँ बनाउने भनिरहेको
अँ।
त्यहाँदेखि उता पनि पो त फेरि उहाँ सेरा पर तिन ठाउँमा बजाउने हो।